धेरै हुन्न, तिनै विषयवस्तु हुन्। तपाईहरूको सुख दुःखमा तपाईहरूसँग हातेमालो गर्दै बागमती प्रदेश सरकार हिँड्ने वचनबद्धताका साथ तपाईहरूले एउटा कुरा अनुभूति हुने गरी यो भनेको दोलखा जिल्लाले मन्त्री पाएको पनि हो। मन्त्री सधैँभरि पाइँदैन र मन्त्री पाएको अवस्थामा दोलखा जिल्लाको यथोचित रूपले न्याय हुन्छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। आयोजक साथीहरूले धेरै दुःख गर्नुभएको छ। यसलाई उद्योगसँग सबै ठाउँमा उद्योग खोलिँदैन। अहिले हाम्रो रामेश्वर दाइले बोल्ने क्रममा भन्नुभयो, यहाँका एक दुई कुराहरूमा स्पेसिफिक हिसाबले प्रदेश सरकारको लगानीमा र स्थानीय पार्टनरसिपमा को गाउँपालिकाको नगरपालिका तयार हुनुहुन्छ, तपाईहरूले तयार पार्नुहोस्। अब बजेटका बारेमा छलफल हुने काम भइरहेको छ। राज्यले लगानी गर्ने होइन, शिक्षामा लगानी राज्यले निशुल्क गर्छ, स्वास्थ्यमा गर्छ, धेरै सडकका कुरामा गर्छ, तर पर्यटनका कुरामा अरू कुरामा लगानी गरिसकेपछि राज्यलाई नै केही दिनुपर्छ। राज्य नै चल्नु पर्छ नि त, राज्य नै त नि नेपालीको राज्य त चल्नु पर्यो। त्यो चल्नलाई राज्य चाहिँ उत्पादनसँग जोडिने कुरामा उद्योग वाणिज्य सङ्घसँग बागमती प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालय सहकार्य गर्न तयार छ।